अनि त्यस्ताले बोलेको कुरालाई हामीले सधैँ टिप्पणी गर्नुपर्ने। किसीका खून भी करो तो भी प्यार से। नेपाली नर्सवाला टुक्रा टुक्रा गरेर मारे, अब हामी नेपाली भएको कारणले हामीले कन्सर्न गर्यौँ होला, तर त्यो मार्ने पनि नेपाली नै हो नि। फेरि शान्ति, सुशासन र स्थिरता दिन्छु भनेर त्यहाँ सेरेदेवा भाषण गर्ने, अनि त्यो कुरालाई सुनिदिनु पर्ने जनताले।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
यो देशको शीर्ष नेता विरुद्ध, प्रधानमन्त्री विरुद्ध केपी चोर देश चोर, काङ्ग्रेसका सभापति, देशको ठुलो पार्टी, त्यसका सभापतिले सम्बोधन गर्न लाग्दाखेरि हुल हुज्जत र नाराबाजी के खालको झल्को हो त्यो?
धन्यवाद। यो हिजो गौरा पर्वको अवसरमा नेपाली जनताले यो देशको राजनीतिका शीर्षस्थ व्यक्तिहरूको विरुद्धमा जे नारा लगाए, यो देशको सभ्यता, संस्कृति, सिमाना, जलस्रोत अथवा यो आन्तरिक रूपबाट भ्रष्टाचार, तस्करी यी सबै गर्ने कसुरदार हुन् भनेर नेपाली जनताले भर्खर हिजो मात्रै चिनेछन् यिनीहरूलाई भने। देशको तपाईँले संविधान, धर्मनिरपेक्ष संविधान लेखेर हिजो तपाईँले टुँडिखेलमा अथवा तपाईँ चाहे महाशिवरात्रिको दिवसको दिनमा सेनाको परेड खेल्ने, अनि त्यहाँबाट तपाईँ रामनवमी, कृष्णाष्टमी जस्ता चाडहरू अनि बुद्ध जयन्ती, पृथ्वी जन्मदिवस, यी सबै कुराहरू छोडेर अब अहिले त यो विद्यालयहरूमा क्रिसमस डे चाहिँ छुट्टी दिन्छन्, अनि त्यहाँबाट त्यो रामनवमीमा चाहिँ बिदा गर्दैनन्। यस कारणले गर्दाखेरि देशको संस्कार, सभ्यता, संस्कृति समाप्त पार्ने पनि यिनैलाई बारम्बार राज्य सत्तामा भोट दिएर राज्य सत्तामा पुर्याउने पनि यिनै जनता। त्यसैले हिजोबाट नेपाली जनताले आफ्नो संस्कार, सभ्यता, संस्कृतिलाई चाहिँ जगेर्ना गर्न खोजेको हो कि र शेरबहादुर देउवाजी, केपी शर्मा ओलीजीहरूलाई पनि आफ्नो सभ्यता संस्कृतिलाई नङ्ग्याउने र तिमीहरू होली वाइन खाने, क्रिस्चियनिटीको प्रचार प्रसार गर्ने, अनि त्यहाँबाट तिनै क्रिस्चियनहरूको होली वाइन खाने, यो जे गरिराखेका छौ यसबाट अब यो देशको कल्याण छैन भनेर जनताले यिनीहरूलाई सचेत पो गराएको त। र जनताले पनि एउटा कुनै भेलामा, एउटा कुनै केहीमा यो कुरा भनेर होइन कि अब यिनीहरू जे संविधान संशोधन गर्छौँ भन्दैछन्, यिनीहरूले गरेको संविधान संशोधनमा धर्मनिरपेक्ष राख्छन् कि राख्दैनन्? यो संस्कार, संस्कृति, सभ्यता हाम्रो बहुजातीय, बहुधार्मिक, बहुविचारको देश चाहिँ तपाईँ भन्ने, अनि त्यो देशको 94% ओमकार परिवार बस्ने देशको धार्मिक मान्यता, सनातन हिन्दू राष्ट्र नेपालको मान्यतालाई चाहिँ समाप्त गर्ने कुरा गरेपछि हिजोको जनताको आवाजबाट तपाईँले ज्ञान लिनुहोस् एक। र जुन प्रकारको क्षुद्रता तपाईँ शेरबहादुर देउवाजीले त्यो आफ्नो बोलीचाली, आफ्नो भाषणको सिलसिलामा तिमीहरूले जे भने पनि म बोलिरहन्छु, कुनै कसको ताकतमा तपाईँ बोल्दै हुनुहुन्छ, त्यो भन्ने हैसियत तपाईँलाई कहाँ आयो?
कार्यक्रम बिथोलिदिने अर्काको भन्दै हुनुहुन्छ, कार्यक्रम बिथोलिदिए रे त बदमासहरू हुन् रे तिनीहरू, लाज नभएकाहरू हुन् रे।
अब तपाईँ, अब लाज तपाईँलाई पो छ कि छैन? तपाईँ त्यही गौरा पर्वको संस्कृति सभ्यता साँच्ची भन्ने हो भने त अहिले अलि पछिल्लो टाइममा अब गौरा पर्व आदि इत्यादि पूर्वीय पनि पश्चिमीय पनि हाम्रो देशभित्र एक आपसमा मिल्ने मिलाउने गर्छौँ, होइन भने त राखी बाँध्ने चलन पनि त त्यो पहाडी क्षेत्रमा बस्ने मान्छेहरूले गर्दैनथे, मधेसमा गर्थे होइन? अनि रक्षाबन्धनमा त त्यो जनै मात्रै लगाउँथे, राखी त बाँध्दैनथे। त्यसै गरेर गौरा पर्व पनि त मलाई त लाग्छ हाम्रो यो पूर्वी क्षेत्रमा अथवा कर्णाली, महाकाली प्रदेशतिर अथवा त्यो अञ्चलतिर त्यतिखेर थियो भने पनि बिस्तारै यो गौरा पर्व यता पनि सर्दै आइराखेको छ नि। त्यसले गर्दा देशको सभ्यता संस्कृति संस्कारको चाहिँ विस्तार हुँदै जानुपर्ने, तिमीहरू चाहिँ देशलाई धर्मनिरपेक्ष बनाउने, संस्कारविहीन बनाउने, अनि संविधानमा चाहिँ देश बहुजातीय बहुधार्मिक हो, बहुसांस्कृतिक हो भने जस्तै भनेपछि तिमी भ्रष्ट कसुरदारहरूले देश समाप्त पार्यौ, यो गौरा पर्व मनाउनुको के अर्थ छ भन्ने कुरा यदि जनताले भन्छन् भने ती जनतालाई गाली र निन्दा गर्ने, सम्प्रभु सम्पन्न नेपाली जनतालाई निन्दा गर्ने कति निकृष्ट हैसियतका यो नेपालका राजनीतिक दलका शीर्षस्थ नेताहरू, त्यसमा पनि अहिले सरकार सञ्चालन गर्ने बलियो सरकार अरे यो त दुई तिहाईको सरकार, हामी त जे जे भन्ने त्यही त्यही गर्छौँ, कति बलियो रहेछ जनताले देखायो होला नि, जनताको इच्छा रहेछ। र शेरबहादुर देउवाजी तपाईँ आफै, हालाकि तपाईँकै आफ्ना पार्टीका महामन्त्रीहरूलाई व्यवस्थापन गर्न नसकेर पार्टीको महासमिति बैठकमा उठेका प्रश्नहरू आगामी निर्वाचनमा गठबन्धन ठगबन्धन नगर्ने भनेर जे भनेको छ, तपाईँ त विचार र संस्कृतिको पनि तपाईँ त घातक हो। गएको चुनावमा तपाईँ नेपाली काङ्ग्रेसले आफ्नो क्षेत्रमा उम्मेद्वार नउठाएर माओवादीलाई भोट हालिनस् भने तेरो चाहिँ यो सदस्यता समाप्त गरिदिन्छु भन्ने कुलङ्गार तपाईँहरू होइन भने मैले मेरो विचार अन्तर्गतको राजनीतिक दललाई मत दिन नपाउने, अथवा भइहाल्यो मेरो पार्टीको उम्मेद्वार छैन म भोट दिन्न भन्यो भने त अर्को पार्टीलाई भोट they भन्ने यिनै कुलङ्गार होइनन्। र यिनीहरू सत्तामा पुग्नका लागि अब प्रचण्डको पल्टो राम्रो उथलपुथल त देखेकै छ, अब यो पनि कुन बेला के उथलपुथल हुने ठेगान छैन। यसै कारणले गर्दाखेरि जनताको आवाज के रहेछ, तपाईँले त्यसलाई सम्मान गर्ने कि यी फटा भड्याहरू भन्ने भने तपाईँ कहाँको सज्जन आउनुभयो? यसैले हिजो जे गरे फेरि पनि मैले दोहोऱ्याएर भने जनताले यो कुरालाई निरन्तर राख्नु पर्यो, होइन भने एक दिन रामनवमीमा भन्ने, अर्को दिन कृष्णाष्टमीमा भन्ने, अर्को दिन गौरा पर्वमा भन्ने, अर्को दिन यो पृथ्वी जयन्तीमा जन्मदिवसमा भन्ने केही अर्थ छैन।
यसको अर्थ शीर्ष नेताहरूले जे खालको अहिलेसम्म काम कारबाहीहरू गरे उनीहरू विरुद्ध जुन हिसाबले जनतामा आक्रोश देखियो त्यो जायज थियो, त्यो लाग्नै पर्ने नारा लागेको हो त्यहाँ।
जायज थियो होइन, जायज छ, यो थियो भनेर भूतपूर्व होइन, यसको निरन्तरता छ। हिजै पनि केपी शर्मा ओलीजी प्रधानमन्त्रीजीले कसैको भनाइमा र कसैको सुनवाईमा कसैको आदेशमा कुनै फाइल खोलिने र कुनै फाइल रोकिने छैन भनेर भन्नुभयो। गिरिबन्धु टी स्टेटको फाइल के भयो? सुनकाण्डको फाइल के भयो? बाँसबारी छाला जुत्ता के भयो? बाल मन्दिर घटनाको फाइल के भयो? अनि सरकार रोटी खान्छ, भात खान्छ, घुस खाँदैन भने होइन। अहिले सम्पूर्ण राज्य सत्तामा बसेकाले भ्रष्टाचार नगरेको भए घुस कसले? जनताले खान्छ। अनि यति यो जुन निकृष्टतम तपाईँहरूको व्यवहार छ, सरकार भात खान्छ र रोटी खान्छ, घुस खाँदैन, भ्रष्टाचार गर्दैन भन्ने, अनि अहिले डेडिकेटेड ट्रङ्क लाइनको कुरा लगायतका अब फेरि एनसेलवाला प्रकरण फेरि उठ्ने होलान्, सेयर खरिद बिक्रीवाला कुरा, सेक्युरिटी प्रेस खरिदवाला कुरा, भने कसले चलाइदिएको छ? तपाईँ आफैले हिजो तपाईँकै मन्त्री परिषदको परराष्ट्र मन्त्रीलाई म परराष्ट्रका तीनजना सहयोगी त्यहाँका कर्मचारीहरू त्यहाँका विज्ञहरू लिएर जान्छु भन्दा होइन, तपाईँ उपचार गर्न जाने, एउटा औपचारिक कुराले त्यो परराष्ट्र मन्त्रीलाई भेट्ने हो, एउटा मान्छेभन्दा अर्को किन लानु पर्यो भनेर सदस्य सङ्ख्या चाहिँ कटाउनु भयो। अनि भारतमा परराष्ट्र मन्त्रीलाई दिएको त्यो मान सम्मान देखेर चाहिँ आफू चिडिनु भयो भने तपाईँको क्याबिनेटको परराष्ट्र मन्त्रीलाई छिमेकी देशले त्यो सम्मान दियो भने त्यो सम्मान मलाई पनि दिएको भन्ने तपाईँ नबुझ्ने, अनि नेपाली जनता त्यहाँ किन नारा नलगाउने? कस्तो रहेछ सङ्कीर्णता। अनि फेरि पनि दोहोऱ्याएर हामी कुरा गर्ने गरिरहेछौँ कि दुई तिहाईको सरकार, त्यो दुई तिहाईको सरकार बनाउनलाई भोट दिने मान्य सदस्यहरूलाई, प्रतिनिधि सभामा विश्वासको मत दिनेहरूलाई, प्रतिनिधि सभाको चुनावमा मत दिने त हिजो तिनै जनता हुन् नि। ए तेरो सरकार चाहिँ बलियो, ती जनता चाहिँ बेकुफ।
यस्ता पाखण्डीहरूले चलाएको सरकार त यीबाट प्रमाणित भयो नि। तपाईँ आफूलाई के बलात्कार ठान्नुहुन्छ
त्यसो भए शेरबहादुर देउवाले जसरी त्यहाँ युवाहरूलाई आक्रोश व्यक्त गर्नुभयो, अर्काको कार्यक्रम बिथोल्ने बदमासहरू, उहाँलाई त्यो भन्ने अधिकार छैन, लाज नभएकाहरू भन्ने अधिकार छैन।
हो? किनभने लाज नभएको र मुलुकको धर्म, संस्कृति र सभ्यता, हाम्रो राष्ट्रिय एकता अखण्डताको प्रतीक राज संस्थाको शालिग ढाल्नेहरू तिमीहरूलाई चाहिँ लाज छ कि छैन? पाखण्डपूर्ण काम चाहिँ तिमीहरूले गरे हो कि होइन? जनताले के पाखण्डपूर्ण काम गर्यो? विचार र अभिव्यक्तिको स्वतन्त्रता तपाईँको गणतन्त्रको संविधानले दिएको छ। मलाई मन लागेन, मैले मेरो विचार अभिव्यक्ति राखेँ। म के त्यहाँ हातपात गर्न गोली बन्दुक बारुद लिएर गएँ? होइन भनेदेखि जनताको आक्रोशको सीमा अब त्यो सैनिक मञ्चमा देखियो। यो माइतीघर मण्डलामा होइन, एभरेस्ट नेपाललाई याद होस्, यो टुँडिखेलमा पनि, यो उसमा भ्रिकुटी मण्डपमा पनि होइन, सैनिक मञ्चमा देखिएपछि देशको सेना सुरक्षा व्यवस्था सारा कुरा तिनीहरूले हेर्नु पर्यो कि परेन, जनताको धारणा के रहेछ भनेर। पहिलो अन्तरिम कालमा राष्ट्रपति भएका त्यो नेपाली काङ्ग्रेसकै व्यक्तित्व हुनुहुन्थ्यो रामवरण यादव।
रामवरण यादव,
रामवरण यादवजीको टाइममा पुष्पकमल दाहालजीले तत्कालीन प्रधान सेनापतिलाई हटाउँदा रामवरण यादवजीले भन्नुभयो, म भैँसी गोठालो, भैँसी चराएर आएको भैँसी नै चराउन जान्छु, तर यो प्रधान सेनापति हटाउने कुरा चाहिँ मान्दिनँ भनेर उहाँले सेनाधिपतिको हिसाबले, परमाधिपतिको हिसाबले उहाँले त्यतिखेरको सेनापतिलाई हटाउनु त भएन। तर के भनेदेखि त्यसको केही समय पछाडि भारतका लागि नेपाली राजदूत श्याम शरणले नेपालको प्रधान सेनापति प्रकरणमा हामीले चासो राखेकै हो भने प्रधान सेनापतिले चाहिँ राजीनामा दिएन, पुष्पकमल दाहालजीले चाहिँ राजीनामा दिएर छोड्नु पर्यो नि भनेपछि हिजो त्यो टुँडिखेलमा यो भइराखेको कुरा त्यहाँको सेनाले देख्यो होला नि, अनि त्यहाँबाट कसको बलमा हाम्रो यो सेनापति गतिविधि, यो राज्य व्यवस्थाहरू कहाँबाट आएको रहेछ भन्ने कुरा पनि हेर्नुभयो होला नि। यसैले गर्दाखेरि फेरि पनि मैले भने, नेपालको एकता, स्वाधीनता, समृद्धि यी सम्पूर्ण कुरामा जहिले पनि प्रश्न चिन्ह, यी सिमाना लगायतका कुरा भन्नुहोस् अथवा यी भ्रष्टाचारका अनन्त श्रृङ्खलाका कुरा भन्नुहोस्, नागरिकताको प्रश्न भन्नुहोस्, रोटी र बेटीवाला कुरा भन्नुहोस्, यो तमाम कुराले गर्दा प्रधानमन्त्रीजी आफैले भन्नु भएन, इपिजी प्रतिवेदन भारत र नरेन्द्र मोदीजी र मेरो सल्लाहमै त्यो कमिटी गठन गरेको भेखबहादुर थापाको उसमा, तर भारतले त्यो प्रतिवेदन जिम्मा बुझेन र त्यो चाहिँ अन्यथा भइराखेको छ भने तपाईँले चाहिँ अब त्यो इपिजी प्रतिवेदन किन सार्वजनिक नगरे त? नेपालको सिमाना बिचेका कुरा होलान्। अनि सुगौली सन्धि 1816 त्यसको दफा 5 नेपालका राजा महाकाली नदी पश्चिमको भूभाग परित्याग गर्छन् भनेर सुगौली सन्धिको आर्टिकल 5 मा लेखेको छ। अनि त्यो 300 वर्ष पुग्दा नपुग्दा तपाईहरूले महाकाली सन्धि गरेर महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने तपाईँ होइन, जलस्रोतको धनी देश। सुगौली सन्धि के छ? नेपालका राजा महाकाली नदी पारीको भूभाग परित्याग गर्छन्, जलभाग त सबै नेपाल पनि। महाकाली नदीको पश्चिम किनारादेखि 16वटा राष्ट्रले शान्ति क्षेत्र बनाएको, शान्ति क्षेत्र मानेको देश नेपाल राजाको नेतृत्वमा अहिले एन्टोनियो गुटरेस आएर तपाईँलाई लुम्बिनीमा मायादेवीको बारेमा कुरा गर्नुपर्छ। सिँगै भगवान बुद्ध जन्मेको देश। मैले पछिल्लो पटक सी चिनफिङ नेपाल आउँदाखेरि नेपाल सरकारले बनाएका गेटहरू, नगरपालिकाले बनाएका गेटहरूमा लेखेको भाषा टिप्पणी गरेका थिएँ तपाईँलाई मैले।
लाग्छ तपाईहरुसँगै गरेको थिएँ। भगवान गौतम बुद्धको देशमा तपाईलाई स्वागत छ भनेर, जहाँ सिँगै गौतम बुद्ध भगवान जन्मिए त्यो देशलाई तपाईले धर्मनिरपेक्ष भनेर समाप्त गर्नुभयो। अनि श्रीलङ्का जस्तो देशहरू उनीहरू चाहिँ बुद्धिस्ट राष्ट्र भएर बसेका छन्, अनि बुद्धिस्ट राष्ट्रको अपमान गर्यो भनेर बेलायती नागरिकलाई बुद्धको टाटो मार्क्स पाखुरामा खोपेको छ भनेर भिसा दिएन सरकारले। अनि शान्ति क्षेत्र नेपाल बनाउने राजा शुद्धोधनका छोरा जो यो देशमा जन्मेका छन्, गौतम बुद्धकै शालिग ढालेर गणतन्त्र ल्याएकाहरू, धर्म बनेको अफिम हो भनेकाहरू, अनि सी चिनफिङ को कम्युनिस्ट देशको शासक आउँदाखेरि भगवान बुद्धको शान्ति तिमीलाई चाहियो। अहिले के भएको छ? अनि कहिले बीपी कोइराला, गणेशमान र कृष्णप्रसाद भट्टराईले नेपालमा गणतन्त्रको वाञ्छनीयता छ, आवश्यकता छ भनेर कहिले भनेका थिए? अनि हिजो त्यही बीपी कोइरालाको विरासतको पार्टीको सभापति भएको मान्छे आज तिमीहरू धर्मनिरपेक्ष गणतन्त्रवादी हुँदा अनि त्यो पार्टीका जनताले, त्यो पार्टीसँग सम्बद्ध भएका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले अनि माओवादीलाई भोट दिनुपर्ने भन्ने तिमी शेरबहादुरलाई मुर्दाबादको नारा नलगाएर कसलाई लाउँछन् त?
जनता अथवा युवाहरू यो व्यवस्थासँग चाहिँ वाक्क दिक्क भएका हुन् अथवा यी नेताहरूसँग चाहिँ वाक्क दिक्क भएका हुन्?
यो नीतिको नेता, नेताको नेतृत्व, कुन नीतिका यी नेता? वर्तमान राज्य व्यवस्था सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रका नेता। अनि नेता चाहिँ ठिक, नीति चाहिँ गलत होइन। नीति गलत भएपछि नेता ठिक हुनै सक्दैन। अहिले यो निर्वाचन को निकै आदि इत्यादि गर्ने, त्यहाँ अहिले पनि तपाईँ हेरिराख्नु पाउन्छ दलितलाई भाग खोइ भनेर। संविधानले भन्यो जातिपाति छुवाछुत आदि इत्यादि अन्त्य गर्ने, राजा महेन्द्रकै टाइममा 2020 सालमा भन्यो। अब अहिले तिमीले कानुन बनाएर के भन्यौ भने यो दलितको अधिकार, यो अन्यको अधिकार, यो जातिको अधिकार, यो पातीको अधिकार। बाबा तिमीले जात जाति छुवाछुत प्रथा अन्त्य पनि गरे भन्छौ, अनि दलितलाई बेग्लै अधिकार। अनि त्यहाँबाट हामी 124-25 थरी कति जात जाति छौँ, अनि त्यहाँ माइती घरमा प्रदर्शन भइराखेको छ, हामीलाई सरकारमा भाग खोइ। मन्त्री परिषदमा जम्मा 25 जना मान्छे राख्न पाइन्छ, मन्त्री बनाउँदा 26 राख्न पाइँदैन। अब जात जाति नै 125 छौँ, कत्रो मन्त्री परिषद बनाउनुहुन्छ? यी प्रदेशका मन्त्री हेर्नुहोस् फेरि कति छन्। यसकारणले यो प्रणाली यो समाप्त नगरी हुन्छ।
तर यसमा त त्यो हदसम्म प्रादेशिक संरचनासम्म जाने कुराहरू आएन। यो बिचमा संविधान आवश्यकताका आधारमा संशोधन गर्ने भन्ने कुराहरू सँगै कतिपयले हिन्दू राष्ट्र ल्याइदिन्छन् कि भन्ने छन्, कतिपयले प्रादेशिक संरचना खारेज गरिदिन्छ कि भन्ने छ, कतिपयले समानुपातिक व्यवस्था हटाउँछ कि भन्ने छ। यी तमाम आफआफ्नै इच्छा र चाहनाहरू छन्। तर प्रचण्डको यो बिचमा एउटा अभिव्यक्ति के आयो भने हामी जीवित हुँदासम्म दुनियाँको कुनै तागतले संविधान संशोधन गर्न सक्दैन, हामी दिँदैनौँ भन्नुभएको छ। भनेपछि त संविधान संशोधन हुन सक्ने बाटो त देखिएन।
फेरि पनि माओवादी जनयुद्ध चल्दा रुकुम, रोल्पा जस्ता दुर्गम जिल्लाहरूमा भारत विरुद्ध हामी सुरुङ युद्ध गर्दैछौँ भन्ने माओवादी होइन। र 52 सालमा यही शेरबहादुर देउवालाई माओवादीले जनयुद्ध सुरु गर्न हामी जङ्गल पस्यौँ भनेर ज्ञापन बुझाउँदा ज्ञापन पत्रको 1 नम्बरमा सन् 50को 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धि खारेज गर्नुपर्छ भन्ने एक दफामा छैन। तिमी त्यो जनयुद्धद्वारा 17,000 नेपाली मारेर कति इन्डियन मार्यौ थाहा छैन, इन्डियनको त चाकरी गर्यौ, 17,000 मान्छे मारेर तिमीहरू कतिचोटि राज्य सत्तामा पुग्यौ र सन् 50 को सन्धि खारेज गर्ने के भयो तिमीहरू? अनि कुनै बाबुको ताकतले, संसारको कुनै ताकतले सक्दैन भनेपछि तिमीले नेपाली जनतालाई थर्काएको, किनभने यो 12 बुँदे समझदारी त हामी दिल्लीमा गएर गरिहाल्छौँ नि। त्यसै कारण पनि हिजोको त्यो आन्दोलन ठिक छ। अहिले प्रचण्डले यो कुरा भन्यो भनेर दुनियाँको कुनै तपाईँ 5000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर माघीमा भाषण गर्ने मान्छे तपाईँको विरुद्धमा सर्वोच्च अदालतमा बाल सैन्यहरूको युद्ध अपराध सम्बन्धी मुद्दा छ। तपाईँले गर्नुभएको अस्ति सही गर्नुभएको प्रचण्डजी याद गर्नुहोला, ट्रान्सपरेन्सी इन्टरनेसनल र ICJ international court for justice लगायतका संस्थाले तपाईँले यो मानवाधिकारको जघन्य उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन भनेर जे फरफारक गर्नुभएको छ, खबरदार यसले पीडितलाई अरू बढी पीडा दिन्छ भनेर तपाईँले सैछाप गरेको र अहिले अन्तर्राष्ट्रिय तीनवटा विश्वव्यापी संस्थाले गरेको त्यो टिआरसी विधेयक बारेमा तपाईँको एक शब्द छ? तपाईँ एक शब्द बोल्न सक्नुहुन्छ त्यसमा? होइन भनेदेखि क्रूर अमानवीय हत्यालाई नछोड्ने अनि हत्यालाई चाहिँ छोड्ने भनेको तपाईँलाई मैले मारेँ भने एकदम प्रेम गरेर मारे हुन्छ। तपाईँको हत्या नै क्रूरता हो कि होइन? क्रूर तथा अमानवीय हत्या रे के भने त्यो? अनि त्यस्ताले बोलेको कुरालाई हामीले सधैँ टिप्पणी गर्नुपर्ने। हालाकि यो कुरा भनेको कारणले श्रोताहरूलाई, आम दुनियाँलाई त थाहा हुन्छ तिमीले सक्छौ हत्या, क्रूर हत्या र प्रेमपूर्वकको हत्या। हिन्दीमा अब कहिलेकाहीँ भन्ने चलन छ, किसीका खून भी करो तो भी प्यार से। मैले त एकदम प्रेमपूर्वक माया गरेर उसलाई चाहिँ पेस्तोलले गोली हानेको थिएँ, आनन्दले मऱ्यो श्रीमान, छटपटाउन पनि छटपटाएन है धेरै लामो। त्यस्तो प्रेमपूर्वकको हत्या हो, त्यसैले मलाई सजाय हुनु पर्दैन भनेको हो यो। यस कारणले गर्दाखेरि तपाईँ चाहे जे भन्नुहोस्, यो 32को जादुगरी कोनि के हामी तलमाथि गर्छौँ भनेर, त्यो 32को जादुगरी समेतले जुन विकृति विसङ्गति वितण्डा लिएर आयो, त्यो वितण्डताका विरुद्ध पनि हिजोको त्यो प्रदर्शन हो।
त्यसले एउटा छनक दिइराखेको होला आफ्नो कोणबाट। तर अब यो बिचमा प्रचण्डको त्यो अभिव्यक्ति आउँदै गर्दा संविधान संशोधन मार्फत चाहिँ केही आशा अपेक्षा पुरा हुन्छ कि भन्ने अपेक्षा रहँदै गर्दा संविधान संशोधन त हुन्छ त अब भन्ने पनि प्रश्नहरू खडा भए। गर्छन्, गर्दैनन्, हुन्छ वा हुँदैन त?
अब तपाईँ संविधान संशोधन गर्नुहुन्न भने तपाईँ यही भ्रष्ट र यिनै अपराधीहरूलाई नै यसरी सधैँ राज्य सत्तामा गडगडी गरिराख्ने अवसरलाई निमित्यान्न पार्नुहुन्न भने, कसुरदारलाई सजाय गर्नुहुन्न भने, हत्यारालाई सजाय गर्नुहुन्न भने नेपाली जनताले तिमी कसुरदारहरूको संविधान मानिराख्नुपर्छ, केही जरुरी छैन। यसै कारणले संसारमा विद्रोह भनेको त्यसै कारणले पैदा हुन्छ। संविधान र कानुन एउटा कुरा बनाउनु भयो, जनताको भावना चाहिँ अर्कोतिर छ भनेदेखि राज्य प्रणालीसँग जनताको विद्रोह नै आन्दोलन हो र त्यो विद्रोहका लागि तिमीहरू तयार हौ, होइन भने देश, परिस्थिति, हाम्रो राष्ट्र, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, त्यसलाई संरक्षण सम्वर्धन गर्ने म एउटा पार्टीसँग पनि संलग्न भएको कारणले गर्दा हामी जहिले पनि सम्वर्धनवाद भन्छौँ। सम्वर्धनवाद भनेको पुरातन, युगीन, आदिम, अनादिकालदेखिको हाम्रो सभ्यता संस्कृतिको संरक्षण पनि र त्यो संरक्षण आधुनिकतासँग एकाकार गरेर त्यो आधुनिकतालाई त्यो सभ्यतासँग सामेल गराएर सम्वर्धनवादले नेपाल र नेपालीको उन्नति हुन्छ। होइन कुनै एउटा कठमुल्लावाद मात्रै पनि हुँदैन। जस्तो अहिले त्यो अफगानिस्तानमा हेर्नुहोस् न, महिलाहरू स्कुलै जान नपाउने अथवा त्यो बन्दुकधारीहरूले आम रूपमा बसमै चढेका मान्छेहरूलाई मारिराखेका कुरा गर्ने, त्यो मुसलमानहरूको बुर्का लगाएर केटी मान्छेहरूले अनुहारै देखाउनु नहुने। अस्ति विश्व पौडी प्रतिस्पर्धामा पोल्यान्डको एकजना महिला खेलाडी पौडीबाज त्यहाँ जानुभएको रहेछ त्यो पौडी कार्यक्रममा, उहाँलाई आइमै भएको कारणले गर्दा फिर्ता पठाए। यो पाराग्वेकी पौडी खेलाडी लुआना अलेन्सो भन्ने मान्छेलाई तिमी यति सुन्दरी यति राम्री भयौ, अब तिमी त्यो पौडी सौडी खेल्ने होइन, तिमीलाई हेरेरै सबै मक्ख पर्छन् को नि के भनेर होला, उसलाई त्यो प्रतिस्पर्धाबाटै बाहिर निकालिदियो। यो प्रकारको हिंसा पनि त छ नि, त्यो महिला हिंसा भएन। ऊ प्रमुख, ऊ प्रथम हुन नपाउने, ऊ खेल्न नपाउने, ऊ राम्री हुनुमा उसको के दोष छ?
बाँच्नै नपाउने परिस्थिति भयो अमेरिकातिर, उहाँ टुक्रा टुक्रा गरेर नेपाली नर्सलाई मारे भन्ने पनि छ।
होइन, यो अहिले नेपाली नर्सवाला टुक्रा टुक्रा गरेर मारे, अब हामी नेपाली भएको कारणले हामीले कन्सर्न गर्यौँ होला, तर त्यो मार्ने पनि नेपाली नै हो नि फेरि। अनि यो कुरा यसकारण मैले निवेदन गर्दैछु, अघि तपाईँले भन्नुभए अनुसार यो नीतिको कुराले हो कि नेताको कुराले हो भनेर जे भन्नु भइराखेको थियो, नीति जे बनाउनुहुन्छ त्यो नीतिको नेता हुन्छ र यो नीति पनि तपाईँले बनाएको होइन, दिल्लीको 12 बुँदे समझदारीले आएको। यसै कारण नेपाली जनताले कुनै राजनीतिक दललाई सरकार चलाउन पत्याएन, भोट दिएनन्। र एउटा पार्लियामेन्टमा, पार्लियामेन्ट पनि नभनौँ, प्रतिनिधि सभामा मात्रै, एउटा सदनमा मात्रै 1.5 वर्षमा 6 पटक सरकारको परिवर्तन, अनि शान्ति सुशासन र स्थिरता दिन्छु भनेर त्यहाँ सेरेदेवा भाषण गर्ने, अनि त्यो कुरालाई सुनिदिनु पर्ने जनताले। तर फेरि पनि मैले दोहोऱ्याएर भने त्यो सैनिक मञ्चमा भएको कुरा छ। यसको चाहिँ अघि रामवरण यादवजीसँगको कुरा मैले जे गरेँ त्यो कुरालाई तादात्म्य गरेर हेर्नुपर्छ।
सम्बन्धित निकायले ध्यान दिनुपर्ने विषय पनि होला। उहाँहरूलाई अब त्यो अभिव्यक्ति सुन्दै गर्दा र जुन खालको नाराबाजी भयो त्यो हेर्दै गर्दा र ती कुराहरू सुन्दै गर्दा अब चाहिँ ट्याक्कै पिन्च पर्ने गरेर छोएछ कि त्यो अभिव्यक्तिले छोएको रहेनछ भन्ने कुराहरू पनि थप प्रष्ट पारेको देखियो।
होइन, तपाईँ सधैँ खसी बोका बाख्रो काटेर व्यवसाय चलाउनुहुन्छ भने त्यो बोकाले अथवा त्यो बाख्राले तपाईँले कहिलेकाहीँ काट्दै गर्दा छिनेन अथवा गलत ठाउँमा पर्यो भनेर त्यो दुखेर रगत भएर आँखाबाट आँसु झर्यो भने तपाईँ त्यसलाई मार्न छोड्नुहुन्छ?
मार्न त छोड्दैनन्।
त्यो छोड्यो भने के खान्छौ? यसकारण जे अपराध गरेर तिमी शेरबहादुर देउवा अहिले जुन आर्थिक हैसियतमा चलखेल गरेर जे बसेका छौ त्यो सम्पत्तिको स्रोत के हो? यसैले तिमीहरूलाई नै यो अहिले भ्रष्टाचार निवारण ऐनसँग किन डर लाग्नु पर्यो? सबभन्दा धेरै बलियो दुई तिहाईको सरकार किन डराएको? भ्रष्टाचार निवारण ऐन संशोधन गर्नुपर्ने, हदम्याद गर्नुपर्ने। यसै कारण फेरि पनि मैले तपाईँलाई निवेदन गरेँ, प्रणाली नबदलिकन पात्र र चरित्र बदल्नुको केही अर्थ छैन। आन्दोलनकारी नेपाली मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि निवेदन, र जबसम्म पात्र बदल्नुहुन्न तबसम्म जिन्दाबाद मुर्दाबाद भनेर मात्रै यिनीहरू जब लुटेर खान पाइराखेका छन्, तपाईँले मुर्दाबाद भन्दा कोही छोड्छ? म तपाईँलाई लुटेर खान पाइराखेको छु। एउटा 16वटा राष्ट्रले शान्ति क्षेत्र बनाएको, शान्ति क्षेत्र मानेको देश नेपाल राजाको नेतृत्वमा अहिले एन्टोनियो गुटरेस आएर तपाईँलाई लुम्बिनीमा मायादेवीको बारेमा कुरा गर्नुपर्छ। सिँगै भगवान बुद्ध जन्मेको देश। मैले पछिल्लो पटक सी चिनफिङ नेपाल आउँदाखेरि नेपाल सरकारले बनाएका गेटहरू, नगरपालिकाले बनाएका गेटहरूमा लेखेको भाषा टिप्पणी गरेका थिएँ तपाईँलाई मैले।
लाग्छ तपाईहरुसँगै गरेको थिएँ। भगवान गौतम बुद्धको देशमा तपाईलाई स्वागत छ भनेर, जहाँ सिँगै गौतम बुद्ध भगवान जन्मिए त्यो देशलाई तपाईले धर्मनिरपेक्ष भनेर समाप्त गर्नुभयो। अनि श्रीलङ्का जस्तो देशहरू उनीहरू चाहिँ बुद्धिस्ट राष्ट्र भएर बसेका छन्, अनि बुद्धिस्ट राष्ट्रको अपमान गर्यो भनेर बेलायती नागरिकलाई बुद्धको टाटो मार्क्स पाखुरामा खोपेको छ भनेर भिसा दिएन सरकारले। अनि शान्ति क्षेत्र नेपाल बनाउने राजा शुद्धोधनका छोरा जो यो देशमा जन्मेका छन्, गौतम बुद्धकै शालिग ढालेर गणतन्त्र ल्याएकाहरू, धर्म बनेको अफिम हो भनेकाहरू, अनि सी चिनफिङ को कम्युनिस्ट देशको शासक आउँदाखेरि भगवान बुद्धको शान्ति तिमीलाई चाहियो। अहिले के भएको छ? अनि कहिले बीपी कोइराला, गणेशमान र कृष्णप्रसाद भट्टराईले नेपालमा गणतन्त्रको वाञ्छनीयता छ, आवश्यकता छ भनेर कहिले भनेका थिए? अनि हिजो त्यही बीपी कोइरालाको विरासतको पार्टीको सभापति भएको मान्छे आज तिमीहरू धर्मनिरपेक्ष गणतन्त्रवादी हुँदा अनि त्यो पार्टीका जनताले, त्यो पार्टीसँग सम्बद्ध भएका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले अनि माओवादीलाई भोट दिनुपर्ने भन्ने तिमी शेरबहादुरलाई मुर्दाबादको नारा नलगाएर कसलाई लाउँछन् त?
जनता अथवा युवाहरू यो व्यवस्थासँग चाहिँ वाक्क दिक्क भएका हुन् अथवा यी नेताहरूसँग चाहिँ वाक्क दिक्क भएका हुन्?
यो नीतिको नेता, नेताको नेतृत्व, कुन नीतिका यी नेता? वर्तमान राज्य व्यवस्था सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रका नेता, अनि नेता चाहिँ ठिक, नीति चाहिँ गलत होइन। नीति गलत भएपछि नेता ठिक हुनै सक्दैन। अहिले यो निर्वाचनको निकै आदि इत्यादि गर्ने, त्यहाँ अहिले पनि तपाईँ हेरिराख्नु पाउन्छ दलितलाई भाग खोइ भनेर। संविधानले भन्यो जातिपाति छुवाछुत आदि इत्यादि अन्त्य गर्ने, राजा महेन्द्रकै टाइममा 2020 सालमा भन्यो। अब अहिले तिमीले कानुन बनाएर के भन्यौ भने यो दलितको अधिकार, यो अन्यको अधिकार, यो जातिको अधिकार, यो पातीको अधिकार। बाबा तिमीले जात जाति छुवाछुत प्रथा अन्त्य पनि गरे भन्छौ, अनि दलितलाई बेग्लै अधिकार। अनि त्यहाँबाट हामी 124-25 थरी कति जात जाति छौँ, अनि त्यहाँ माइती घरमा प्रदर्शन भइराखेको छ, हामीलाई सरकारमा भाग खोइ। मन्त्री परिषदमा जम्मा 25 जना मान्छे राख्न पाइन्छ, मन्त्री बनाउँदा 26 राख्न पाइँदैन। अब जात जाति नै 125 छौँ, कत्रो मन्त्री परिषद बनाउनुहुन्छ? यी प्रदेशका मन्त्री हेर्नुहोस् फेरि कति छन्। यसकारणले यो प्रणाली यो समाप्त नगरी हुन्छ।
तर यसमा त त्यो हदसम्म प्रादेशिक संरचनासम्म जाने कुराहरू आएन। यो बिचमा संविधान आवश्यकताका आधारमा संशोधन गर्ने भन्ने कुराहरू सँगै कतिपयले हिन्दू राष्ट्र ल्याइदिन्छन् कि भन्ने छन्, कतिपयले प्रादेशिक संरचना खारेज गरिदिन्छ कि भन्ने छ, कतिपयले समानुपातिक व्यवस्था हटाउँछ कि भन्ने छ। यी तमाम आफआफ्नै इच्छा र चाहनाहरू छन्। तर प्रचण्डको यो बिचमा एउटा अभिव्यक्ति के आयो भने हामी जीवित हुँदासम्म दुनियाँको कुनै तागतले संविधान संशोधन गर्न सक्दैन, हामी दिँदैनौँ भन्नुभएको छ। भनेपछि त संविधान संशोधन हुन सक्ने बाटो त देखिएन।
फेरि पनि माओवादी जनयुद्ध चल्दा रुकुम, रोल्पा जस्ता दुर्गम जिल्लाहरूमा भारत विरुद्ध हामी सुरुङ युद्ध गर्दैछौँ भन्ने माओवादी होइन। र 52 सालमा यही शेरबहादुर देउवालाई माओवादीले जनयुद्ध सुरु गर्न हामी जङ्गल पस्यौँ भनेर ज्ञापन बुझाउँदा ज्ञापन पत्रको 1 नम्बरमा सन् 50को 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धि खारेज गर्नुपर्छ भन्ने एक दफामा छैन। तिमी त्यो जनयुद्धद्वारा 17,000 नेपाली मारेर कति इन्डियन मार्यौ थाहा छैन, इन्डियनको त चाकरी गर्यौ, 17,000 मान्छे मारेर तिमीहरू कतिचोटि राज्य सत्तामा पुग्यौ र सन् 50 को सन्धि खारेज गर्ने के भयो तिमीहरू? अनि कुनै बाबुको ताकतले, संसारको कुनै ताकतले सक्दैन भनेपछि तिमीले नेपाली जनतालाई थर्काएको, किनभने यो 12 बुँदे समझदारी त हामी दिल्लीमा गएर गरिहाल्छौँ नि। त्यसै कारण पनि हिजोको त्यो आन्दोलन ठिक छ। अहिले प्रचण्डले यो कुरा भन्यो भनेर दुनियाँको कुनै तपाईँ 5000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर माघीमा भाषण गर्ने मान्छे तपाईँको विरुद्धमा सर्वोच्च अदालतमा बाल सैन्यहरूको युद्ध अपराध सम्बन्धी मुद्दा छ। तपाईँले गर्नुभएको अस्ति सही गर्नुभएको प्रचण्डजी याद गर्नुहोला, ट्रान्सपरेन्सी इन्टरनेसनल र ICJ international court for justice लगायतका संस्थाले तपाईँले यो मानवाधिकारको जघन्य उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन भनेर जे फरफारक गर्नुभएको छ, खबरदार यसले पीडितलाई अरू बढी पीडा दिन्छ भनेर तपाईँले सैछाप गरेको र अहिले अन्तर्राष्ट्रिय तीनवटा विश्वव्यापी संस्थाले गरेको त्यो टिआरसी विधेयक बारेमा तपाईँको एक शब्द छ? तपाईँ एक शब्द बोल्न सक्नुहुन्छ त्यसमा? होइन भनेदेखि क्रूर अमानवीय हत्यालाई नछोड्ने अनि हत्यालाई चाहिँ छोड्ने भनेको तपाईँलाई मैले मारेँ भने एकदम प्रेम गरेर मारे हुन्छ। तपाईँको हत्या नै क्रूरता हो कि होइन? क्रूर तथा अमानवीय हत्या रे के भनेको थियो? अनि त्यस्ताले बोलेको कुरालाई हामीले सधैँ टिप्पणी गर्नुपर्ने। हालाकि यो कुरा भनेको कारणले श्रोताहरूलाई, आम दुनियाँलाई त थाहा हुन्छ तिमीले सक्छौ हत्या, क्रूर हत्या र प्रेमपूर्वकको हत्या। हिन्दीमा अब कहिलेकाहीँ भन्ने चलन छ, किसीका खून भी करो तो भी प्यार से। मैले त एकदम प्रेमपूर्वक माया गरेर उसलाई चाहिँ पेस्तोलले गोली हानेको थिएँ, आनन्दले मऱ्यो श्रीमान, छटपटाउन पनि छटपटाएन है धेरै लामो। त्यस्तो प्रेमपूर्वकको हत्या हो, त्यसैले मलाई सजाय हुनु पर्दैन भनेको हो यो। यस कारणले गर्दाखेरि तपाईँ चाहे जे भन्नुहोस्, यो 32को जादुगरी कोनि के हामी तलमाथि गर्छौँ भनेर, त्यो 32को जादुगरी समेतले जुन विकृति विसङ्गति वितण्डा लिएर आयो, त्यो वितण्डताका विरुद्ध पनि हिजोको त्यो प्रदर्शन हो।
त्यसले एउटा छनक दिइराखेको होला आफ्नो कोणबाट। तर अब यो बिचमा प्रचण्डको त्यो अभिव्यक्ति आउँदै गर्दा संविधान संशोधन मार्फत चाहिँ केही आशा अपेक्षा पुरा हुन्छ कि भन्ने अपेक्षा रहँदै गर्दा संविधान संशोधन त हुन्छ त अब भन्ने पनि प्रश्नहरू खडा भए। गर्छन्, गर्दैनन्, हुन्छ वा हुँदैन त?
अब तपाईँ संविधान संशोधन गर्नुहुन्न भने तपाईँ यही भ्रष्ट र यिनै अपराधीहरूलाई नै यसरी सधैँ राज्य सत्तामा गडगडी गरिराख्ने अवसरलाई निमित्यान्न पार्नुहुन्न भने, कसुरदारलाई सजाय गर्नुहुन्न भने, हत्यारालाई सजाय गर्नुहुन्न भने नेपाली जनताले तिमी कसुरदारहरूको संविधान मानिराख्नुपर्छ, केही जरुरी छैन। यसै कारणले संसारमा विद्रोह भनेको त्यसै कारणले पैदा हुन्छ। संविधान र कानुन एउटा कुरा बनाउनु भयो, जनताको भावना चाहिँ अर्कोतिर छ भनेदेखि राज्य प्रणालीसँग जनताको विद्रोह नै आन्दोलन हो र त्यो विद्रोहका लागि तिमीहरू तयार हौ, होइन भने देश, परिस्थिति, हाम्रो राष्ट्र, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, त्यसलाई संरक्षण सम्वर्धन गर्ने म एउटा पार्टीसँग पनि संलग्न भएको कारणले गर्दा हामी जहिले पनि सम्वर्धनवाद भन्छौँ। सम्वर्धनवाद भनेको पुरातन, युगीन, आदिम, अनादिकालदेखिको हाम्रो सभ्यता संस्कृतिको संरक्षण पनि र त्यो संरक्षण आधुनिकतासँग एकाकार गरेर त्यो आधुनिकतालाई त्यो सभ्यतासँग सामेल गराएर सम्वर्धनवादले नेपाल र नेपालीको उन्नति हुन्छ। होइन कुनै एउटा कठमुल्लावादले मात्रै पनि हुँदैन। जस्तो अहिले त्यो अफगानिस्तानमा हेर्नुहोस् न, महिलाहरू स्कुलै जान नपाउने अथवा त्यो बन्दुकधारीहरूले आम रूपमा बसमै चढेका मान्छेहरूलाई मारिराखेका कुरा गर्ने, त्यो मुसलमानहरूको बुर्का लगाएर केटी मान्छेहरूले अनुहारै देखाउनु नहुने। अस्ति विश्व पौडी प्रतिस्पर्धामा पोल्यान्डको एकजना महिला खेलाडी पौडीबाज त्यहाँ जानुभएको रहेछ त्यो पौडी कार्यक्रममा, उहाँलाई आइमै भएको कारणले गर्दा फिर्ता पठाए। यो पाराग्वेकी पौडी खेलाडी लुआना अलेन्सो भन्ने मान्छेलाई तिमी यति सुन्दरी यति राम्री भयौ, अब तिमी त्यो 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 पौडी सौडी खेल्ने होइन, तिमीलाई हेरेरै सबै मक्ख पर्छन् कोनि के भनेर होला, उसलाई त्यो प्रतिस्पर्धाबाटै बाहिर निकालिदियो। यो प्रकारको हिंसा पनि त छ नि। त्यो महिला हिंसा भएन, ऊ प्रमुख, ऊ प्रथम हुन नपाउने, ऊ खेल्न नपाउने, ऊ राम्री हुनुमा उसको के दोष छ?
बाँच्नै नपाउने परिस्थिति भयो अमेरिकातिर, उहाँ टुक्रा टुक्रा गरेर नेपाली नर्सलाई मारे भन्ने पनि छ।
होइन, यो अहिले नेपाली नर्सवाला टुक्रा टुक्रा गरेर मारे, अब हामी नेपाली भएको कारणले हामीले कन्सर्न गर्यौँ होला, तर त्यो मार्ने पनि नेपाली नै हो नि फेरि। अनि यो कुरा यसकारण मैले निवेदन गर्दैछु, अघि तपाईँले भन्नुभए अनुसार यो नीतिको कुराले हो कि नेताको कुराले हो भनेर जे भन्नु भइराखेको थियो, नीति जे बनाउनुहुन्छ त्यो नीतिको नेता हुन्छ र यो नीति पनि तपाईँले बनाएको होइन, दिल्लीको 12 बुँदे समझदारीले आएको। यसै कारण नेपाली जनताले कुनै राजनीतिक दललाई सरकार चलाउन पत्याएन, भोट दिएनन्। र एउटा पार्लियामेन्टमा, पार्लियामेन्ट पनि नभनौँ, प्रतिनिधि सभामा मात्रै, एउटा सदनमा मात्रै 1.5 वर्षमा 6 पटक सरकारको परिवर्तन, अनि शान्ति सुशासन र स्थिरता दिन्छु भनेर त्यहाँ सेरेदेवा भाषण गर्ने, अनि त्यो कुरालाई सुनिदिनु पर्ने जनताले। तर फेरि पनि मैले दोहोऱ्याएर भने त्यो सैनिक मञ्चमा भएको कुरा छ। यसको चाहिँ अघि रामवरण यादवजीसँगको कुरा मैले जे गरेँ त्यो कुरालाई तादात्म्य गरेर हेर्नुपर्छ।
सम्बन्धित निकायले ध्यान दिनुपर्ने विषय पनि होला। उहाँहरूलाई अब त्यो अभिव्यक्ति सुन्दै गर्दा र जुन खालको नाराबाजी भयो त्यो हेर्दै गर्दा र ती कुराहरू सुन्दै गर्दा अब चाहिँ ट्याक्कै पिन्च पर्ने गरेर छोएछ कि त्यो अभिव्यक्तिले छोएको रहेनछ भन्ने कुराहरू पनि थप प्रष्ट पारेको देखियो।
होइन, तपाईँ सधैँ खसी बोका बाख्रो काटेर व्यवसाय चलाउनुहुन्छ भने त्यो बोकाले अथवा त्यो बाख्राले तपाईँले कहिलेकाहीँ काट्दै गर्दा छिनेन अथवा गलत ठाउँमा पर्यो भनेर त्यो दुखेर रगत भएर आँखाबाट आँसु झर्यो भने तपाईँ त्यसलाई मार्न छोड्नुहुन्छ?
मार्न त छोड्दैनन्,
त्यो छोड्यो भने के खान्छौ? यसकारण जे अपराध गरेर तिमी शेरबहादुर देउवा अहिले जुन आर्थिक हैसियतमा चलखेल गरेर जे बसेका छौ त्यो सम्पत्तिको स्रोत के हो? यसैले तिमीहरूलाई नै यो अहिले भ्रष्टाचार निवारण ऐनसँग किन डर लाग्नु पर्यो? सबभन्दा धेरै बलियो दुई तिहाईको सरकार किन डराएको? भ्रष्टाचार निवारण ऐन संशोधन गर्नुपर्ने, हदम्याद गर्नुपर्ने। यसै कारण फेरि पनि मैले तपाईँलाई निवेदन गरेँ, प्रणाली नबदलिकन पात्र र चरित्र बदल्नुको केही अर्थ छैन। आन्दोलनकारी नेपाली मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि निवेदन, र जबसम्म पात्र बदल्नुहुन्न तबसम्म जिन्दाबाद मुर्दाबाद भनेर मात्रै यिनीहरू जब लुटेर खाना पाइराखेका छन्, तपाईँले मुर्दाबाद भन्दा कोही छोड्छ? म तपाईँलाई लुटेर खाना पाइराखेको छु एउटा, if you rape by someone, if you can retaliate it, if you can not enjoy it. तपाईँलाई कसैले बलात्कार गर्यो भने सक्नुहुन्छ त्यसलाई मारिदिनुहोस्, सक्नुहुन्न सम्भोगको आनन्द लिएर बस्नुहोस्। त्यसैले नेपाली जनतामाथि भएको बलात्कारको लागि नेपाली जनता सहेर बस्ने होइन नि,
सडकमा उत्रिनु पर्यो। अब जनता ढिलो भयो,
हो प्रतिकार गर्नु पर्यो।
सडकमा उत्रिन जनता ढिलो भयो। अब
भइ नै राखेको छ सधैँ। यत्रो यो जे विकृति विसङ्गति, फेरि पनि कति यो भ्रष्टाचारका कुरा गर्ने, यो डेडिकेटेड ट्रङ्क लाइनवाला कुरा गर्ने, अहिले फेरि
अब भ्रष्टाचार त प्रधानमन्त्रीको अघि हजुरले पनि कोट गर्नुभयो, अभिव्यक्ति नै छ नि, यो सरकारले रोटी र भात खान्छ रे, घुस खाँदैन रे।
हो। किनभने तपाईँको सरकारका निजामती कर्मचारी, तपाईँ नेपाली काङ्ग्रेस र एमालेको सरकार बने जस्तो एमालेका निजामती कर्मचारी सङ्गठन छन्, नेपाली काङ्ग्रेसका निजामती कर्मचारी सङ्गठन छन्, माओवादीका निजामती कर्मचारी सङ्गठन छन्। कति लाख 1.5 लाख कति नक्कली ड्राइभिङ लाइसेन्स सबै कर्मचारीले बनाएका छन् फोनको भरमा। अनि ती के खाएर तिनले गरेका छन्? त्यो भात र रोटी खाएरै हो त्यो नक्कली यो ड्राइभिङ लाइसेन्स बनाएको र के अरे यो सवारी चालक अनुमति पत्र बनाएको। एउटै मान्छेलाई रवि लामिछाने जस्तालाई दुई दुईवटा नेपाली राजधानी दिने के के होला भने? यही सर्वोच्च अदालत होइन, रवि लामिछानेजीको नेपाली नागरिकता रद्द हुन्छ भन्यो, अनि अर्को लिनु भन्यो। तपाईँको नेपाली नागरिकता त्यो दोहोरो भएको भएदेखि तपाईँलाई चाहिँ पक्रेर जेलमा हाल्थ्यो। अनि यो प्रणाली मान्नुपर्ने। अनि यही प्रणाली अन्तर्गत होइन भारतको चित्त दुखायो भने त हाम्रो देश पो रहँदैन, मुनरो डक्ट्रिन भन्ने, बाप रे बाप रे बाप। यसैले प्रणालीको अन्त्यको लागि जनताको आन्दोलन वाञ्छनीय छ, भइरहनुपर्छ।
अन्तिममा छौँ। अब त्यो खालको एउटा लिडिङ गरिदिने, त्यो खालको एउटा वातावरण तय गरिदिने, त्यसका लागि त अब कि राजनीतिक दलहरू कि अथवा कोही निक्लिनु पर्ला। सडकतिर दुई चारजना निस्किने युवाले त फेरि जसरी बङ्गलादेशमा जे थियो अनएक्सपेक्टेडली घटनाक्रम कता कता पुग्यो त्यस्तै परिस्थिति सिर्जना गर्ला नि त फेरि।
होइन, फेरि अब हिजोकै कुराबाट हामीले सुरु गऱ्यौँ।
प्लिज।
हिजो सेरे चोर अथवा देश चोर अथवा फल्ना भ्रष्टाचारी कोनी के फल्ना जिन्दाबाद भन्दा फल्ना चोर भन्दा त एकजनाले भन्यो नि, अनि देश छोड भन्ने त अरू 100-200 थिए होला नि। अनि त्यो नारा लगाउने एउटा त्यो नेता हो कि के हो त्यो? मैले के भन्न खोजेको भने बङ्गलादेशको पछिल्लो यो अहिले जे हामी आन्दोलन हेरिराखेका छौँ त्यहाँ कुनै नेता थिएन नि, आन्दोलनले नेता पैदा गर्यो, अहिले मन्त्री सन्त्री भए ती विद्यार्थी केटा। अहिले जसलाई तपाईँले त्यो सरकारको अध्यक्षता दिनुभएको छ ऊ त फ्रान्समा उपचार गर्न बसिराखेको थियो, के अरे हुसेन मोहम्मद के मोहम्मद नासेर मोहम्मद मोहम्मद युनुस।
मोहम्मद युनुस
यसै कारणले गर्दाखेरि नेतृत्वको अभावै हुँदैन। जब के necessity is the mother of invention, आवश्यकता आविष्कार की जननी है भनेर जे भन्छौँ, त्यसैले गर्दा त्यसको बारेमा चिन्ता गर्नै पर्दैन।
त्यो परिस्थितिले सिर्जना गर्छ। यो बिचमा केही ट्रेलरहरू पनि भए जाँदा जाँदै, तर त्यसले एक किसिमको निकास त निकाल्न सकेन। भलै यो आवाजले चाहिँ त्यसो भए हौसिन पर्ने परिस्थिति सिर्जना गरे हो त।
हौसिने यो शब्द होइन, यो आवश्यकता हो यो। त्यसैले यो वाञ्छनीय हो। यो कुनै हौसियाएर फेरि उयो 12 बुँदे समझदारी दिल्लीमा गरेर यहाँ ढुङ्गा हान्ने, अनि 12 बुँदे समझदारीमा नागरिकताको एउटा न पनि नलेख्ने, गणतन्त्रको ग पनि नलेख्ने, अनि सङ्घीयताको स पनि नलेख्ने, आन्दोलन सिद्धिएपछि अनि मलाई नागरिकता चाहियो अनि गणतन्त्र चाहियो भने जस्तै प्रायोजित होइन भने यो हौसिएको होइन, यो वास्तविक हो र यसको निरन्तरता हुनुपर्छ,
आन्दोलनको निरन्तरता हुनुपर्छ, व्यवस्था नढलुन्जेलसम्म त्यो जरुरी।
चाहिन्छ नढलुन्जेलसम्म। र फेरि के भने हिजो जसरी जे गरियो त्यसलाई 10 ठाउँमा गर्ने र त्यत्तिकै मान्छेहरू एक ठाउँमा भेला हुने हो भने यिनीहरूको कति टाइम लाग्छ र? अहिले हेर्नुहोस् न, यो युक्रेन युद्धमा जाने पनि भूतपूर्व सेना प्रहरीका मान्छेहरू जागिर छोडेर त्यहाँ गएका छन्। किन? सबै त्यहाँ पनि राजनीतिक नियुक्ति र जसको निकट पुग्छ उसैको प्रमोसन हुन्छ, मेरो कोही निकट छैन, म जतिसुकै सक्ने भएर पनि के गर्नु। अनि यो अवस्थाले गर्दा फेरि पनि हामीले दोहोऱ्याएर भन्यौँ, एनसेलवाला काण्ड भन्नुहोस्, अब फेरि कति कति अर्ब खर्ब हाम्रो सरकारलाई राजस्व बुझाउनु छ। अब फेरि त्यसको सेयर चाहिँ उता क्वालालम्पुरतिर गएर बेच्यो भनेदेखि यो सरकारले के गर्छ? यस कारणले गर्दा यिनीहरूको बल, बुद्धि, विवेक र क्षमतामा राज्य प्रणाली आएको पनि होइन। नेपाली जनता जानेर ढुङ्गा हाने कि नजानेर ढुङ्गा हाने त्यो आफ्नो ठाउँमा छ, तर अहिले समाजको कुनै पनि क्षेत्र हिजो त धिक्कार ढुङ्गा हानिएछ, राज संस्थालाई धिक्कार गाली गरिएछ। हिजो एउटा राजा पाल्दा हुन्थ्यो, आज कतिवटा राजा पाल्ने भनेको। आज सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशमा हो क्या र हेर्नुहोस् त, त्यो निर्वाचनबाट आएको मान्यलाई 2-2 करोड, अनि त्यहाँबाट समानुपातिकलाई कोनी 1-1 1.5-1.5 करोड, बाप रे बाप। अनि यहाँ रेमिटेन्स पठाउन विदेशी भूमिमा गएर रगत पसिना बगाउनु पर्ने, अनि होइन नेपालको जनसङ्ख्या त घट्दै पो छ, अब यो त चिन्ताको विषय भयो भन्ने युवा युवती देशभित्रै नबस्ने, अब कहाँबाट भन्छ। अनि रेमिटेन्स पठाए यहाँ भ्रष्टाचार गर्ने, मर्यो बाकसमा फर्किनु पर्ने, अब त्यसमा पनि आर्यघाटमा डढाउन पाइने हो कि होइन, धर्मनिरपेक्ष भनेर उता, अनि आर्यघाटको वरिपरि भर्सक चर्च बनाउने, धर्म परिवर्तन गर्ने, यो सब कुराले गर्दा आन्दोलन अत्यन्त वाञ्छनीय हो छ, तर नेपाली जनताको जागरुकता अलि ढिलो भयो भन्ने लागिरहेछ मलाई चाहिँ।
हस्, समय र संवादका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद, प्रणाम।